तपाईले दैनिकी आधा घण्टा मात्र प्रयोगमा ल्याएर अर्निङ गर्न सकिने म आज यस्तो अर्निङ एपको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। योभन्दा पहिला मैले तपाईहरुलाई बोलो एप र हनिग्यानको एपको बारेमा मैले जानकारी दिइसकेको छु। त्यसलाई इन्स्टल गरेर भेरिफाई गरेर कसरी हामीले इन्कम गर्न सकिन्छ भन्ने कुरोहरू सम्पूर्ण विवरणहरू मैले दिएर भिडियो बनाइसकेको छु। सो त अब अहिलेसम्म हेर्नुभएको छैन भने गएर हेर्नुहोला। र आज म तपाईलाई हिच एपको बारेमा जानकारी दिन गइरहेको छु। जस तपाईले बिहान त्यसका टास्कहरू हुन्छ, डेली टास्क भनेको त्यसमा फोटो टच गर्ने, फोटो टच गरेको भरमा, आफूले भिडियो पोल गरेको भरमा, एउटा क्विज खेलेको भरमा तपाईहरुले त्यसबाट इन्कम गर्न सक्नुहुन्छ। त्यस्तो एप हो हिच एप, हैन। त्यो हिच एपलाई त्यसलाई कसरी डाउनलोड गर्ने, त्यसलाई डाउनलोड गरिसकेपछि भेरिफाई गर्दा के के गर्ने एकदम सजिलो छ। जस्ट धेरै केही पनि गर्न पर्दैन, जसले पनि गर्न सक्नुहुन्छ र घरमा जतिजना पनि परिवार हुन्छ सबैले युज गर्न मिल्छ, सबैले इन्कम गर्न मिल्छ। बच्चा बुढादेखि लिएर हरेक परिवारमा चाहिँ तपाईँको जतिवटा मोबाइल छन् त्यो सबै मोबाइलबाट त्यो एप डाउनलोड गरेर हजुरले इन्कम गर्न सक्नुहुन्छ। त्यसमा पैसा भनेको डलर होइन, पाउन्ड स्टर्लिङको रूपमा आउँछ र त्यसलाई विथड्र गर्न पनि एकदम सजिलो छ, पेपाल मार्फत विथड्र गर्न मिल्छ। सो तपाईँको 1 पाउन्डभन्दा बढी हुने बित्तिकै त्यसलाई विथड्र गर्न पनि मिल्छ, धेरै पनि चाहिँदैन। यो चलाउन पनि एकदम सजिलो छ, झन्झटिलो छैन। बस अरूको त्यहाँ आएको चाहिँ 25 त्यहाँ आएका चाहिँ फोटोहरूलाई टच गरेको भरमा, हजुरको भिडियो पोस्ट गरेको भरमा, क्विज खेलेको भरमा तपाईँले डेली टास्क पुरा गर्नुभयो भने हजुरले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अझ भन्नुपर्दाखेरि तपाईँको घरमा कतिजना परिवार छन्, कतिवटा मोबाइल छ, त्यो सबै मोबाइलमा यदि बच्चालाई चाहिँ तपाईँले अरू चलाउनुभन्दा त्यो हिच एप चलाउन सिकाउनु भयो भने त्यहाँ इन्कम पनि हुन्छ क्या, हैन। बच्चाले धरी इन्कम गर्न मिल्ने यो एप हो। सो त्यसैले यसलाई कसरी इन्स्टल गर्ने हो, यसलाई इन्स्टल गरेर भेरिफाई कसरी गर्ने र इन्कम कसरी गर्न सक्ने भनेर मैले सम्पूर्ण विवरणहरू चाहिँ नि मोबाइल स्क्रिनबाट देखाउने छु। र त्योभन्दा पहिला यदि अहिलेसम्म तपाईँले मलाई फलो गर्नुभएको छैन भने मलाई एक फलो दिनुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। यो भिडियो कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो यो टिकटक च्यानलमा यदि धेरै दिनदेखि मैले टिकटक चलाइरहँदाखेरि मेरो फलोवर जुन मेरो साथीहरू हुनुहुन्छ एकदमै कम हुनुहुन्छ। सो मलाई दुःख पनि लाग्छ, किनभने यति तपाईँहरूको लागि भनेर मैले यति दुःख गरेर खोजेको खोजमूलक भिडियोहरू होइन, एउटा आम्दानी सम्बन्धी आम्दानीसँग रिलेटेड भिडियोहरू मैले धेरै दिनपछि बनाउँदै आइरहेको छु। तर त्यही अनुसारको माया भने मैले हाम्रो दर्शकहरूबाट जुन मेरो चाहिँ भ्युवर्सहरू हुनुहुन्छ यहाँबाट मैले पाइरहेको छैन जस्तो अनुभव चाहिँ मलाई लागेको छ। त्यही भएर सबैभन्दा पहिला मलाई तपाईँहरूले चाहिँ एक फलो अवश्य दिनुहोला, ताकि चाहिँ मलाई पनि भित्रबाट हौसला मिलोस् कि हो साथीहरूको लागि मैले चाहिँ हाम्रो चाहिँ के अरे नेपाली दाजुभाइ दिदीबहिनीको लागि मैले चाहिँ यस्तो भिडियो बनाउनै पर्छ भन्ने मलाई महसुस हुने तरिकाले हजुरहरूले मलाई फलो गरिदिनु होला। सो अब हामी ढिलो नगरिकन लागौँ मोबाइल स्क्रिनतिर। के गर्नुहोस् भने सबै के अरे हिच एपलाई चाहिँ डाउनलोड गर्नुहोस् है आफ्नो चाहिँ प्ले स्टोरबाट। यसरी जानु प्ले स्टोरमा गइसकेपछि हिच एप भनेर यसरी सर्च गर्नु होला है। हिच एप भनेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँहरूले चाहिँ मैले अलरेडी यहाँ चाहिँ इन्स्टल गरिसकेको छु, तपाईँले चाहिँ इन्स्टल भनेर आउँछ। सो तपाईँले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि त्यसलाई चाहिँ ओपन गर्नु होला है त। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईँहरूले जुन जिमेल चाहिँ तपाईँले यो आफ्नो मोबाइलमा लगाउनु भएको छ त्यही जिमेलबाट यसलाई चाहिँ लगइन गर्नु होला, किनभने पछि भेरिफाई गरिसकेपछि तपाईँलाई यसलाई होइन रिकभर गर्न सजिलो हुन्छ र अर्कोचोटि केही समस्या आयो भने त्यसै सजिलो। त्यही भएर सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ अब तपाईँले फेसबुकबाट खोल्ने कि इमेल एड्रेसबाट खोल्ने कि होइन कन्टिन्यू विथ गुगल गर्ने हो, त्यो तिनवटा अप्सन दिएको हुन्छ होइन। सबैभन्दा बेस्ट भनेको तपाईँले कन्टिन्यू विथ गुगल गर्नु होला यसरी है। कन्टिन्यू विथ गुगल गरिसकेपछि जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी देखाइसकेपछि तपाईँले त्यहाँ जिमेललाई क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ नाम छ तपाईँले एउटा नाम दिनुपर्ने हुन्छ होइन। तपाईँले के नाम राख्ने हो त्यो नाम दिइसकेपछि यसलाई कन्टिन्यू गर्नु होला है त। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँको चाहिँ रिफर कोड भनेर मागेको छ नि, हो यो रिफर कोड मेन हो यो भनेको होइन। यो रिफर कोडमा तपाईँले रिफर कोड हान्नु होला। यसमा के हान्नु होला भने NEPAL Nepal DARSAN Darshan 1 1 हान्नु होला। त्यसपछि फेरि के हान्नुहोस् PP7 फेरि हान्नु होला PC। हेरी यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। किन मोस्ट इम्पोर्टेन्ट छ भने यो तपाईँले यो हानिसकेपछि यो रिफर कोड तपाईँले राखिसकेपछि तपाईँहरूले चाहिँ 1000 कोइन चाहिँ सुरुमै पाउनुहुन्छ कि है। 1000 कोइन तपाईँले पाउनुहुन्छ होइन। त्यसपछि तपाईँले यो रिफर कोड चाहिँ अनिवार्य त्यहाँ हाल्नुपर्ने हुन्छ। एप्लाई कोड भनेर तपाईँले यहाँ दिनु होला है त, एप्लाई कोड यसरी। त्यसपछि अलाउ गरिदिनु होला। अब इन्ट्रेस्ट भनेको छ होइन, तपाईँले के के कुरामा इन्ट्रेस्ट छ जस्ट तपाईँले यहाँ टिक लगाएर एउटा टिक लगाएर सबमिट गरिदिनु होला। बुझ्न पर्ने हुन्छ कि यसबाट इन्कम चाहिँ कसरी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। सबैभन्दा पहिला हामी डेली टास्कमा जाउँ होइन। डेली टास्कमा तपाईँले के के पर्छ भन्दाखेरि यसलाई यो डेली टास्कहरू तपाईँले पुरा गर्नुपर्ने हुन्छ है। तपाईँले डेली टास्कमा चाहिँ एउटा पोल भिडियो पोल अथवा फोटो पोल हाल्ने पर्ने हुन्छ। 25वटा चाहिँ यो जुन यो फोटो तथा भिडियोहरूमा यसरी चाहिँ के गर्नुपर्छ, यसरी रेट दिनुपर्छ, लाइक गरिदिनु पऱ्यो क्या हामीले। यसरी गरेपछि के भयो, हाम्रो पोइन्ट पनि बढ्दै गयो है। अनि यो पोल हाल्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि पोल हाल्नको लागि यो प्लसको चिन्हमा क्लिक गर्नु होला। यो प्लसको चिन्हमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ image poll, video poll, text poll, rate poll भन्ने हुन्छ होइन। यिनीहरूमा गएर तपाईँले अब जे गर्दा नि भयो, इमेज पोल हाले पनि भयो, सिङ्गल डबल ट्विन इमेज भन्ने हुन्छ होइन, यो गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा चाहिँ क्विज खेलिदिनु पर्ने हुन्छ। यो प्लसको चिन्हमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले इजी चाहिँ छान्नु होला है, इजी चाहिँ छान्नु होला। यहाँ गएर फिल्टरमा जानुहोस्, फिल्टरमा गइसकेपछि इजीमा टिक दिनुहोस्, अनि फिल्टरमा क्लिक गर्नुहोस्। अनि यस्तो छ जुन चाहिँ अथवा तपाईँलाई ठिक लाग्छ त्यो एउटा क्विज चाहिँ खेलिदिनु पर्ने हुन्छ है। त्यसपछि तपाईँको इन्कम त्यसपछि भनेको तपाईँले केही कन्फ्युजिङ भयो भने कमेन्ट गर्नु होला मलाई होइन, यसको मेन्सन गर्नु होला। यसको चाहिँ तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर पनि म दिनेछु यदि तपाईँहरू कुनै कुरामा कन्फ्युज हुनुभयो भने। र आजलाई यति नै। आजसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सबैभन्दा पहिला मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि अब आउने यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँसम्म आइपुगोस्, नोटिफिकेसन आइपुगोस् र साथीभाइमा सेयर गरिदिनु होला है त।